ल अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ पछाडिको दृश्यहरू तपाईँहरूले। यो हो नि त गाइजहरू दृश्य भनेको होइन, अत्यन्तै सुन्दर। यो सबै पार्कहरू भयो, पार्कतिर मान्छेको सबैजना बसिरहेको छ पार्कतिर। यो पार्क भने चाहिँ माथिसम्म छ है यो पार्क भनेको, एकदमै हरियाली है, एकदमै पेसफुल छ क्या ठाउँ भनेको चाहिँ एकदमै। पछाडि देख्न सक्नुहुन्छ मेरो पछाडिबाट केएलसिसी। यो पानी चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ, पानीको यो चाहिँ बनाएको चाहिँ डिजाइन चाहिँ। ल अब चाहिँ म चाहिँ यो ठाउँबाट घुमिवरी आफ्नो रुमतिर लाग्दैछु। अनि अब म चाहिँ बाटोतिर सबै फर्किँदै जाँदा देख्ने दृश्यहरूलाई हजुरहरूमाझ देखाउँदै लाग्नेछु है यहाँबाट। आजको एकदमै ट्विन्स टावर चाहिँ मेरो चाहिँ एकदमै घुमाइ एकदमै रमाइलो भयो है। तपाईँहरूलाई पनि एकदमै रमाइलो भयो होला भन्ने सोचेको छु र फेरि पनि आउनेछु यो ठाउँमा चाहिँ म। नाइटको समयमा पनि यदि मिलेछ भने चाहिँ म तपाईँहरूलाई यो ठाउँको भिडियो बनाएर देखाउने छु है। एकदमै यो पार्क चाहिँ बस्नुको लागि है एकदमै यहाँनिरबाट चाहिँ यतातिरको दृश्यहरू हेर्नु एकदमै यो ठाउँ चाहिँ भनेको एकदमै राम्रो रहेको छ यो ठाउँ चाहिँ। मान्छेहरू पनि यो ठाउँमा चाहिँ घुम्नुको लागि अनि यो ठाउँमा बढी मात्रामा चाहिँ आउने गरेको छ। अनि यो देख्न सक्नुहुन्छ यो ठाउँमा सबै कुराहरू प्राकृतिक नभए पनि तर यस्तो मजाले बनाएको छ नि है। यो चाहिँ एकदमै सुन्दर तरिकाले यो चाहिँ बनाएको छ। यसमा चाहिँ जे होस् एकदमै खुसी हुनुपर्ने हुन्छ है सबैजना। एकदमै शान्त भइसकेको छ, पानी चाहिँ पुरै मात्रामा यो बन्द भइसकेको छ। अब एक्कासी निस्किँदा चाहिँ अति नै सुन्दर देखिनेछ यो पानी। ट्याक्क पारिपट्टिको एकदमै मान्छेहरूको भिडहरू अति नै बढी मात्रामा देख्न सक्नुहुन्छ है। मान्छेहरूको उपस्थिति चाहिँ यो पार्कमा अत्यन्तै बढी मात्रामा देख्न सक्नुहुन्छ।
अति नै सुन्दर देख्न सक्नुहुन्छ। अगाडिको दृश्य भनेको चाहिँ एकदमै सुन्दर। यो हो नि त गाइजहरू दृश्य भनेको होइन। ठक्क अहिले चाहिँ यो ठाउँमा मान्छेहरू बेलुकीको समयमा सबैजना एकदमै आनन्द लिएर बसिरहनु भएको छ यो ठाउँमा सबैजना देख्न सक्नुहुन्छ है। अनि एकदमै ठाउँ नै एकदमै आनन्दित छ क्या यो ठाउँ भनेको चाहिँ। अनि एकदमै बस्नुको लागि पनि एकदमै शान्त छ क्या, वातावरणहरू भनेको एकदम शान्त छ। अनि सबै शान्त भएकोले गर्दाखेरि सबैजना एकदमै आराम साथ बसिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। सबैजना यस्तो मजाले बसिरहनु भएको छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले पनि एकदमै सबैजनाकै एकदमै थकान पुरै हराएर हो, मान्छेहरूले थाकेको जस्तो सबै कोही गरेर क्या सबैजना थाकेर पुरै गलेर बसे जस्तो सबैजनाले चाहिँ एकदमै बसिरहनु भएको छ यो ठाउँमा। अनि यो ठाउँमा चाहिँ एकदमै अहिले बेलुकीको समय भएकोले गर्दाखेरि चाहिँ एकदमै शान्त वातावरण। अनि सबैजना त्यहाँनिर चाहिँ आफ्नो आफ्नो क्या ग्रुपमा आएर बसिरहनु भएको छ। अनि यतातिरको सबै मान्छेहरू चाहिँ बसिरहेको छ। म चाहिँ अगाडिपट्टिबाट टक्क हिँडिरहेको छु सबैजना। अनि कोही चाहिँ यहाँनिर भिडियो खिच्दै, कोही चाहिँ यो ठाउँमा भएको दृश्यहरू हेर्दै, सबै आफ्नै सबैजना आफ्नै आफ्नो तालमा छ क्या सबैजना देख्न सक्नुहुन्छ है यहाँनिर सबैजना यो ठाउँमा चाहिँ एकदमै आनन्द लिइरहनु भएको छ यो ठाउँको। यो ठाउँमा आएर चाहिँ सबैजनाले, किनभने यो ठाउँ एकदमै बस्नुको लागि एकदमै आरामदायी ठाउँ छ। अनि एकदमै यहाँको वातावरण एकदमै शान्त छ होइन। अनि टक्क यहाँनिर अगाडि यस्तो शान्ति छ कि ठाउँ नै होइन, देख्न सक्नुहुन्छ नि त तपाईँहरूले यो ठाउँको पार्क हेर्नुहोस्, अति नै अति नै बवाल छ क्या यहाँनिरको। त्यही भएर पनि सबैजना चाहिँ यो ठाउँमा चाहिँ बस्नुको लागि चाहिँ एकदमै बढी रुचाउनुहुन्छ सबैजना। अनि बेलुकीको समय अनि यस्तो शान्त ठाउँ अनि अगाडि यस्तो यस्तो शान्त दृश्यहरू होइन, यस्तो भएपछि त अनि जसलाई पनि बस्नु मन लागिहाल्छ नि होइन यस्तो ठाउँमा साथीहरू। सबजना यस्तो आनन्द लिइरहनु भएको छ है सबैजनाले। यहाँनिर चाहिँ फेरि बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ है, खेल्दैछ बच्चाहरू चाहिँ। ठ्याक्कै योभन्दा पार्कभन्दा बाहिरबाट देखिने दृश्यहरू चाहिँ एकदमै तपाईँहरूले चाहिँ बाहिरपट्टिबाट चाहिँ एकदमै विशाल विशाल यहाँनिर चाहिँ बिल्डिङहरू देख्न सक्नुहुन्छ। र कहिले चाहिँ बेलुकाको ठ्याक्क 6:51 गइसकेको छ, देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ घडी पनि छ, पिलपिल पिलपिल गर्दैछ है। टक्क नि यहाँनिर भनेको चाहिँ एकदमै सुन्दर, एकदमै सुन्दर दृश्य भइगयो यो भनेको स्पेसल यहाँको मेन भनेको यही भयो। अनि त्यसपछि भनेको चाहिँ यही टक्क बिचमा भनेको एकदमै सुन्दर दृश्य भइगयो। अनि टक्क पोखरी भयो, पोखरीको बिचमा टक्क पानी यस्तो दामी गरी बनाएको छ नि यो पोखरीको बिचमा टक्क यो पानीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि टक्क यसको साइड साइडमा चाहिँ मान्छेहरू बस्नुको लागि चाहिँ एकदमै सहज छ क्या यो टक्क यसको वरिपरि चाहिँ टक्क देख्न सक्नुहुन्छ नि त। यति मजाले बसिरहेको छ, एकदम आनन्द लिइरहनु भएको छ क्या यो ठाउँमा आएर चाहिँ सबैजनाले चाहिँ बसिरहेको छ सबैजना। टक्क सबैजना यो ठाउँमा चाहिँ अनि क्यामेराहरू लिएर सबैजनाले चाहिँ फोटो खिच्ने, भिडियो बनाउने पनि गरिरहनु भएको छ यो ठाउँमा सबैले नै चाहिँ होइन। प्रायः जसो मान्छेहरूले चाहिँ यो ठाउँमा चाहिँ अब भिडियोहरू बनाउने अनि फोटोहरू खिच्ने अनि यो ठाउँमा आएर चाहिँ गर्नुहुन्छ। अनि एकदमै यो ठाउँको दृश्यहरू चाहिँ अति नै बवाल लाग्यो मलाई चाहिँ। यहाँ पनि निकाल्दैछ है भिडियोको लागि। बेलुका हुँदै गएको छ, दृश्य चाहिँ अति नै बवाल देखिँदैछ है बेलुकीको पखको। अब चाहिँ म यो महलबाट पनि बाहिर निस्किँदैछु है।
भयो त। अब चाहिँ म यहाँ केएलसिसीको ट्रेन स्टेसनबाट लाग्दैछु है रुमतिर। यहाँबाट छिरिसकेको छु है। मान्छे चाहिँ टन्नै आउँदैछ है। र म चाहिँ यहाँनिर वेट गर्नुपर्ने हुन्छ।